स्वर्ग जस्तो नेपालको पवित्र धाम देवधाम, जहाँ राजनीतिको र पनि छैन।
नमस्ते सम्पूर्णमा, यो भिडियोमा म कमेडी गर्न जाँदैछु होइन। यो फिल्म रसो दीर्घ भन्ने चाहिँ यसलाई अन्यथा रूपमा नलिँदैन होला, हामी भिडियोतर्फ अगाडि बढौँ है त।
भगाउ.com भने के हो?
हस्पिटलबाट बिरामी भगाइदिन्छ। हुँदा हुँदा आज बिहा मण्डपबाट मेरो बेहुलो छोरो नै भगाइदियो।
के अरे बिहेको मण्डपबाट बेहुलो भगाइदियो अरे? हुन त नि बेहुलै हनुमान रहेछ त नि भगाइदिइहाल्छ नि त। हनुमानलाई पनि कसैले बिहे गर्छ? त्यही हनुमान आफै भाग्यो होला नि।
आमा, म टाँसिएँ।
मान्छेलाई बैसी आएपछि यही हो, जोसँग देख्यो लपक्कै, जोसँग देख्यो लपक्कै, टाँसियो भन्दै सक्यो। तपाईँको भान्जीको पारो के हो मामा? यहाँ हेर्नुहोस् त, तपाईँको भान्जी टाँसिएर बसेको।
कसरी टाँसियो? कोसँग टाँसियो? किन टाँसियो?
कसरी टाँसियो रे? यसरी टाँसियो, यहाँ टाँसियो, यहाँ टाँसियो, यसरी टाँसियो। कसरी टाँसियो रे यार? हुन्छ नि एउटा यसो कसरी टाँसियो? ए यसरी।
तिमी रसो, म दीर्घ।
तिमीहरू रसो दीर्घ, म चाहिँ चन्द्रबिन्दु होला। यति भएपछि नेपालीमा शुद्ध पनि करण हुन्छ कि शुद्धिकरण भन्छ नि, त्यही होला। तिमीहरू रसो दीर्घ, म चन्द्रबिन्दु।
अब आउने अमावस्याको रात त्यसको अन्तिम रात हुनेछ।
के रे अन्तिम रात हुन्छ रे? भनेपछि यो देशको अन्तिम रात होला, विदेशको चाहिँ पहिलो रात हुन्छ होला। होला होला, हो क्या हो?
होइन होला।
कस्तो नपत्ता यार, त्यही त होला त नि।
सबै आश्रमको मान्छेको अगाडि तेरो असलियत खोलिदियो।
के कुरो के? ए त्यो अस्तिको तिमी र म बिचको उ त्यो भएको यो कुरो चाहिँ नखोलै नखोल। यो कुरो खोल्यो भने त फेरि हाम्रो यहाँले के भन्छ थाहा छ? है, हाम्रो यहाँ त कडा छन्, मार्छन् मार्छन्। ल गाइज, आजको लागि चाहिँ भिडियो यति नै रह्यो होइन। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, प्लिज एउटा कमेन्ट चाहिँ गरिदिनु होला क्या। मलाई त एउटा कमेन्टले नै भिडियो बनाउने हौसला जाग्ने छ। अहिलेको लागि चाहिँ यति नै रह्यो। तपाईँहरूको लागि अरू पनि भिडियो नयाँ नयाँ लिएर आउनेछु। Okay, bye bye.